दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले सबै अवधिभर हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले बढाई सक्रियता, जसले गर्दा अब गणतन्त्र ढल्ने सङ्केत देखिएको छ। अब काठमाडौँमा यतिखेर राजावादीहरू सक्रिय भइरहँदा विश्वको ध्यान काठमाडौँ केन्द्रित रहेको छ। हिन्द्रदेव शाक्यलाई विष्णु रिमालको ढाडस, तपाई काबिल हुनुहुन्छ, आफ्नो दुनो सोझाउनेसँग बस्नुहोला। मान्छेले जे पनि भन्छन्, लोड सेडिङ तपाईँको कारणले भएको होइन। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश दय शर्मा र पोखरेलको इजलासमा के आउला फैसला, आम जनताको चासोको विशेष बारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। झ्याप झ्याप बत्ती जाने क्रम बढेपछि सांसदहरूले जनाए संसद बैठकमै विरोध, के भन्छ त सरकार? ललितपुरका मेयर चिरीबाबुले मालिका पुगेर भने काठमाडौँ उपत्यकाले गरेको गल्ती नदोहोऱ्याउनुहोस्। यस्तो छ पछिल्लो अपडेट। पूर्व राजा ज्ञानेन्द्र शाहले साँच्चै के अब फर्केलान् त? यस्तो छ राजावादीको तयारी। बालेन शाह र केपी शर्मा ओलीबारे पनि टक्रावको राजनीति। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक तथा सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा लेखेकै कारण पार्टी निकट प्रजातान्त्रिक युवा संगठनका अध्यक्ष सुजित केसीलाई सरकारले जेल हालेको बताएका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले उनलाई जेल हाल्ने काम संविधानको धारा 270 को विरुद्ध रहेको बताएका छन्। उनले संविधानभन्दा प्रधानमन्त्री र गृहमन्त्री ठुलो हो भन्दै प्रश्न उठाएका छन्। नेपालको संविधानभन्दा प्रधानमन्त्री र गृहमन्त्री ठुलो हो होइन भने उनीहरूले किन धारा 270 विरुद्ध काम गरिरहेका छन्? सांसद शाहीले भने उनले संविधान अनुरूप चल्न र त्यो धाराले काम गर्न अप्ठ्यारो भएको भए परिवर्तन गर्न आग्रह गरे। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको तीव्र विकासका लागि नेकपा एमालेको बहुमतको सरकार आवश्यक भएको बताएका छन्। च्यासलमा आयोजित युवा उद्यमी सम्मान तथा पार्टी प्रवेश कार्यक्रममा उनले देशलाई बिगार्न नदिन र बिना व्यवधान सुशासनलाई तीव्र गतिले अगाडि बढाउन नेकपा एमालेको बहुमतको सरकार आवश्यक भएको बताएका हुन्। मुलुकका लागि नेकपा एमालेको नेतृत्व आवश्यक रहेको बुझ्न हामीले ढिला गर्यौं। स्वार्थ समूहको भ्रमबाट मुक्त हुनुपर्छ। नेकपा एमालेलाई आगामी निर्वाचनमा बहुमत दिन युवाले साथ दिनुपर्छ। अध्यक्ष ओलीले भने, म युवालाई एमालेमा आउनुहोस्, एकैपटक नेकपा एमालेको अध्यक्ष बनिहाल्नुहोस् भनेर उकास्न चाहन्न। एमालेमा आउनुहोस्, काम र अनुभव हासिल गर्दै नेतृत्वमा पुग्न सकिन्छ। उनले मेस्सी, एम्बाप्पे जस्ता फुटबल खेलाडी एकैपटक नबनेको प्रसङ्ग उल्लेख गर्दै रहर लाग्ने बित्तिकै चिकित्सक, इन्जिनियर कोही पनि नबन्ने दावी गरेका छन्। कार्यक्रममा युवा चिकित्सक, इन्जिनियर सहित करिब 100 जना नेकपा एमालेमा प्रवेश गरेका थिए। त्यस अवसरमा स्वदेशमै केही गर्न सकिन्छ भन्ने सोचका युवा व्यवसायलाई सम्मान गरिएको छ। त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको सम्बन्ध सुदृढ गर्न मध्य पहाडी लोकमार्ग केन्द्रित जनअभियान सञ्चालन गरिएको बताएका छन्। उनले स्थानीयलाई संरक्षण र प्रवर्धन गर्दै जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र नै रहेको दावी गरे। अभियान अन्तर्गत सुर्खेतको राकम कर्णालीमा आज आइतबार आयोजित जनसंवाद कार्यक्रममा उनले सुशासन प्रवर्धन गर्न र आवश्यकता परे भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलनको वातावरण बनाउन पनि यो अभियान लागिरहेको उनको भनाइ छ। सरकारमा हुँदा माओवादी केन्द्रले सामाजिक न्याय र सुशासनका लागि भ्रष्टाचार विरुद्ध दृढताका साथ सङ्घर्ष गरेको भन्दै प्रचण्डले अहिलेको अभियान त्यसै राजनीतिक सङ्घर्षको निरन्तरता भएको बताएका छन्। यो अभियान जनताको प्रत्यक्ष सहभागिता र भावनालाई आधार मानेर अगाडि बढाइएको हो। गरिब, किसान, मजदुर, उत्पीडित समुदाय सहित परिवार, बेपत्ता व्यक्तिका आफन्त, जनयुद्धका घाइते तथा अपाङ्ग नागरिकहरूसँग भेटघाट गर्दै अभियान अगाडि बढाइएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल लमजुङको जिल्ला अधिवेशनमा खुकुरी हानाहाना भएको छ। खुकुरी हानाहानको घटनामा 5 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रवक्ता राजकिशोर शाहले दिएको जानकारी अनुसार घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ। उनीहरूको चितवन भरतपुर अस्पतालमा उपचार भइराखेको छ। शनिबार दिउँसो सदरमुकाम बेसी सहरमा भएको तरुण दलको पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्र सकिएपछि दुई समूहबीच खुकुरी हानाहानको स्थिति बनेको हो। खुकुरी प्रहारबाट बेसीसहर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसी जङ गुरुङ, नेपाली काङ्ग्रेसका लमजुङका जिल्ला कार्य समिति सदस्य किशोर जङ बस्नेत, काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी, तरुण दलका सदस्य धन घले लगायत घाइते भएका हुन्। घाइते मध्ये खुसी जङ र सुदीपको टाउकोमा गहिरो चोट लागेकाले उनीहरूलाई थप उपचारका लागि राति नै चितवन मेडिकल कलेज भरतपुर लगिएको हो। प्रतिनिधि छनौटमा विवाद उत्पन्न हुँदा दुई समूहबीच बाहिर सडकमा खुकुरी हानाहान भएको इन्सपेक्टर शाहले जानकारी दिए। उनले भने घटनाका सम्बन्धमा थप अनुसन्धान भइराखेको छ। समानुभाव त्यसगरी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत 7 जनालाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै उच्च अदालत पोखरामा परेको निवेदनमा पटक पटक पेशी सर्दै आइरहेको छ। उच्च सरकारी वकिल कार्यालयले धरोटीमा छोड्ने जिल्लाको आदेश बदर गरी थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै निवेदनमा निवेदन दिएको थियो। साथै प्रतिवादीहरूका तर्फबाट पनि आफूहरूलाई साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै निवेदन बुझाएका थिए। सो सम्बन्धमा सुनाइ हुनुपर्नेमा 2 महिना यता विभिन्न बहानामा पेशी सार्ने काम भएको भन्दै सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिले आपत्ति जनाएको छ। शनिबार विज्ञप्ति जारी गरी बचतकर्ताको घोर अपमान हुने गरी व्यवहार गरिएको भन्दै खेद प्रकट गरेको हो। यो विषय नितान्त सहकारीसँग जोडिएको र यसलाई सधैँभरि पद सरकार र राजनीतिकसँग जोडेर 18,000 बचतकर्ताको अपमान एवं पीडितलाई न्यायबाट वञ्चित गराउने कार्य भएको भन्दै आपत्ति जनाइएको छ। सङ्घर्ष समिति संयोजक किरण श्रेष्ठले आफूहरूलाई सधैँ न्यायबाट विमुख बनाउन खोजिएको भन्दै गुनासो गरेका छन्। त्यस्तै हुँदै जाने हो भने त 10औं वर्षसम्म पनि न्याय नपाइने अवस्था बनेको छ। विगतमा रवि लामिछाने आफूले पेशी सारेकोमा अहिले आएर पेशी बारे थाहै भएन भन्नु गलत हो। यसअघि पूर्व डीआईजी छविलाल जोशी, रामबहादुर खनाल पक्षका वकिलले पनि पेशी सारेका थिए। तर इजलास नम्बर 1 मा बिहिबारदेखि सुनाइ सुरु भएकोमा रवि पक्षका वकिलले आफ्ना प्रतिवादीलाई थाहै नभएको भन्दै आपत्ति जनाएका हुन्। लामिछाने र छविलाल जोशी पक्षका कानुन व्यवसायीले सुशील पन्त र रमण श्रेष्ठले उक्त दिन पेशी स्थगनमा गरे पनि वादीका तर्फबाट दुई सरकारी वकिलले बहस गरेका थिए। शुक्रबार पन्त र श्रेष्ठले मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द्र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासमा आपत्ति जनाएका थिए। सुनाइका क्रममा अदालती प्रक्रिया अगाडि बढ्दा लामिछाने र जोशी पक्षका कानुन व्यवसायीले पीडितलाई थप पीडा दिने गरी अवाञ्छित गतिविधि गरेको सङ्घर्ष समितिको गुनासो रहेको छ। हिजो शनिबार बिदाका दिन भएकाले अब आज आइतबार मात्रै पेशी तोकिएको छ। गत 22 चैत्रदेखि लामिछाने र जोशी बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत बुटोलको आदेश अनुसार रूपन्देही कारागारमा छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा भने पूर्व गृहमन्त्री समेत रहेका रासपका सभापति लामिछाने समेत गत 25 पुसमा धरोटीमा रिहा भएका थिए। न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख रुपियाँमा धरोटीमा छाडेको थियो। दर्शक महानुभाव, त्यसगरी राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा भइरहेको ढिलाइप्रति काङ्ग्रेस संसदीय दलको बैठकमा सरकारको आलोचना भएको छ। राष्ट्र ब्याङ्कको गभर्नरबाट महाप्रसाद अधिकारीले गएको चैत्र 24मा अवकाश पाएपछि सरकारले रिक्त गभर्नर पदमा नियुक्ति गर्न सकेको छैन। काङ्ग्रेसले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद विश्व पौडेलको नाम गभर्नरका लागि प्रस्ताव गरेको एक हप्ता बितिसकेको छ। पौडेलले गएको आइतबार नै गभर्नर सिफारिस समितिको सदस्यबाट राजीनामा दिएका थिए। तर अहिलेसम्म पनि गभर्नर नियुक्तिका लागि प्रक्रिया अगाडि नबढेको भन्दै काङ्ग्रेस सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकामाथि आशंका गरेका छन्। हिजो रोया बानेश्वरमा बसेको बैठकमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गभर्नरबारे कुनै धारणा नराखेको नेताहरूले बताएका छन्। सभापति देउवाले बैठकमा पार्टीका निलम्बित सांसद माया राई र मोहनबहादुर बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेका अनुसार सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदलाई स्मरण गराएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समय बिजुली झ्याप्प झ्याप्प गएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेतनदेव साक्य आलोचित बनेका छन्। साक्यले प्राकृतिक कारणले समस्या आएकाले यसलाई लोड सेडिङका रूपमा नबुझिदिन आग्रह गर्दै आए पनि उनको आलोचना हुने क्रम भने रोकिएको छैन। उनले सार्वजनिक रूपमै यस्तो समस्या विगतमा पनि भएको र अध्ययन समिति नै बनेको बताउँदै आइरहेका छन्। उनले भने जस्तै कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा हुँदा पनि यस्तै समिति बनेको पाइएको छ। 2080 26मा प्राधिकरणले वितरण प्रणालीमा देखा परिरहेका विभिन्न समस्याको अध्ययन गरी समाधानका उपाय सिफारिस गर्न एक अध्ययन तथा राय सिफारिस समिति गठन गरेको थियो। अचानक लाइन ट्रिप हुने, भोल्टेज स्तर अस्वाभाविक रूपमा घटबढ हुने तथा न्यून भोल्टेजका कारण विद्युतीय उपकरणहरू चल्न नसक्ने समस्याहरू व्यापक रूपमा देखा परेपछि समिति बनाइएको थियो। समिति संयोजकको जिम्मेवारी तत्कालीन उपकार्यकारी निर्देशक ताराप्रसाद प्रधानलाई दिएको थियो। अन्य सदस्यहरूमा निर्देशक कमल आचार्य, प्रबन्धक थार्क बहादुर थापा, उपप्रबन्धक सुरज दाहाल र इन्जिनियर करम हुसेन खान रहेका थिए। प्राधिकरणले सो समितिलाई 7 दिनभित्र अध्ययन सम्पन्न गर्न आग्रह गरेको थियो।